आचमन आत्मतत्त्व शोधयामि नमः स्वाहा। ओम ह्रीं विद्यातत्त्व शोधयामि नमः स्वाहा। यो संकल्प वाचन मैले गर्ने हो, संकल्प तपाईहरुको हो र पूर्ण समर्पित भएर
पदार्थको आवरणले ज्योतिपुञ्ज ढाकिदियो, मनमायाको रङ्गभूमि अहं यहाँ हाबी भयो।
मलाई सँगसँगै पछ्याउनु होला। जहाँ जहाँ मैले मम भन्छु त्यहाँ तपाईहरुले मनमा नै मम भन्नुहोला।
पदार्थको आवरणले ज्योतिपुञ्ज ढाकिदियो, मनमायाको रङ्गभूमि अहं यहाँ हाबी भयो।
ओम विष्णु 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 ओम तत्इत्यादि श्री श्वेतवार कल्पे सप्तमे वैवस्वन्तरे अष्टविंशतितमे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भारतवर्ष उत्तराखण्डे आर्यवर्त कृपा एवं आशीर्वाद प्राप्त निमित्त मृत्याक्षरी महायज्ञ करिष्य।
मनमायाको रङ्गभूमि वासनाको खेल चल्यो, कहिले हार कहिले जित, जन्म मृत्यु खेल भयो, जन्म मृत्यु खेल भयो, चैतन्य छ ज्योतिपुञ्ज,
अगाडिपट्टि हामीले तपाईहरुको लागि अब दक्षिणाको संकल्प भन्न गइरहेको छु। हातमा अक्षता फूल केही भेटी यथाशक्य पृथिवीं दावते मा कस्मै देवाय हविषा विधेम। दक्षिणा प्रेम समित यथाशक्य समर्पिता अनन्त फलं दामे नाम गृहाण परमेश्वर।
ज्योति छ।
ओम ब्रह्म गुरुवे नमः। पुष्प अक्षता लिएर दुवै हात जोड्नुहोला। को ध्यान आज्ञा चक्र जहाँ हामीले टीका लगाउँछौँ त्यहाँ केन्द्रित गर्नुहोला।
काया पदार्थमा
ओम
राज भयो, वासनाको भोज भतेरमा इन्द्रियको
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म ब्रह्म तं विष्णु रुद्रस्तमे। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। गुरु कृपा हि केवलं गुरु कृपा हि केवलं गुरु कृपा हि केवलं गुरु कृपा हि केवलं।
रुद्र अभितो ऋक्षु सिदाः सहस्रशो वैथ महे असौजौ वसर्पति नीलग्रीवो विहरन्नमः। प्रमुञ्चदन्वनस्त्वमयोराग्नि जौजम्मा याश्च ते हस्तैकवः पराता भगवो अवतत्यधनुष्टकं सहस्राक्षसते सुधे निषेजशल्लानामुखा शिवो नः सुमना भव। परिते दन्ननो हेतिरस्मान्न विघ्नतु विशदा। अथो जयगुदिष्टवारे अस्मिन्निदेहितं नमो हिरण्यवाहवे सेनान्ये सायप्यादिने नानां पतये नमो नमो कृष्णाय हिताय धावते सत्त्वानां पतये नमः। नमः समानाय निव्याधिन आव्याधिनीनां पतये नमो नमः। ककुवाय सेनानां पतये नमो नमो निखङ्गिण इकुमति तस्कराणां पतये नमो नमो। वञ्चते परिवञ्चते स्त्रायो श्रोत्राय च दीप्याय च नमो ज्येष्ठाय च कनिष्ठाय च नमः। स्वायुधाय च सुधन्वने च नमः। श्रुत्याय च पथ्याय च नमः। वर्षाय च परोक्षाय च नमो। मेघ्याय च विद्युत्याय च नमः। कल्प्याय च गेह्याय च नमः। स्मात्तौ मनसा विधेम वे आरान्ते गौतमभूत पुरुषेच्छविदाय शुभ नमस्ते नमस्ते अस्तु। रक्षा च नो अधि च देव प्रियता च न शर्म यच्छद्विवाहस्तु ते सुमङ्गलसं युवानं मृगन्न।
संकल्पे मम घ्राणे पूर्णमिदं शक्तये मम क्रमादि च शक्तां प्रदायक।
अग्निरै प्रज्वलं सूर्य च देव देवयां साक्ष्यं कृताणि प्राप्सिते। ओम मम देवाणि पित्राणि विष्णवै ब्राह्मणे च मात्रै शक्तै मम शक्तै प्रदानं करस्य मम गुरुवै वचनम् आशिष्यं मम पूजनं कृपाशीलं प्रदाति स्वीकारं कर ज्योति त्वमेव रुद्रो मम भाग्य दिद्यातनीनं रक्षाणि मम परिवारे व्यापारे कर्मस्य मम शिष्यं शरणागतै। ॐ मम गुरुवै शरणं मन्त्राणि दे दानोस्तारं कृत्यारणं रक्षामि पोष्यत प्रेणमूलं करिणा माधुनाथै रक्षारणम्। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय स्वाहा। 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 ॐ नमो भगवते आञ्जनेयाय महाबलाय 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 स्वाहा।
जब महासतीले शरीर छोडिन् त्यसपछिको समयलाई तदनुपरान्त काल भनिन्छ। त्यसपछिको समयलाई, त्यो समयलाई हामी विष्णु सम्वतमा लिन्छौँ। त्योभन्दा पहिलाको समय शिव सम्वतमा थियो। यो मन्त्रबाट जब हामी हवन गर्छौँ, अनन्त ब्लेसिङ गोल्डन क्रिस्टलहरू प्रवाह हुन सुरु हुन्छ। यसलाई अत्यन्तै भावसँग, श्रद्धासँग पुरा यसमा मा गौरीको, मा सतीको 108 रूपै यसमा आउँछ, अनन्त शक्ति आउँछ। यसलाई पूर्ण श्रद्धाको साथमा मनमा नै यदि आउँछ उच्चारण गरेर भन्नुहोस्, आउँदैन मनमा नै उच्चारण गर्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ सबैले मन्त्र सबैले जप गर्नुहोला। एकजनाको भरमा मन्त्रलाई हजुरलाई फाइदा हुँदैन, आफूलाई फाइदा हुन्छ र आफूले नै जप्नुपर्छ। अब मन्त्र सुरु हुन्छ। अहिलेको लागि एउटा स्तोत्रमको पाठ हुन्छ अनि मन्त्र सुरु हुन्छ।
अनाचारीलाई हृदय धारण गर, बुद्धि चेतना जागृत होस्, चक्र संसारको पार गराऊ, ध्यान गरौँ, सन्तानको गाईको सेवा गरौँ, सम्प्राणको गुरु धारणा गरी पालना गरौँ, चरण वन्दनासँग रज गरौँ, ज्ञान मार्गबाट आनन्द मठबाट सत्यको ज्ञान गरौँ, तिम्रो दर्शन पाई मोक्ष निर्वाणलाई जानेर संसारको सुख भोग गरौँ। अन्त समयमा असहनीय समस्त दुःख कष्टबाट छुटकारा मिलोस् अनि सुख शान्ति सम्पन्नता आनन्दको आध्यात्मिक उन्नति बढिरहोस् तथा सर्व मनोकामना पूर्ण होस्। आप हातमा लिएको फुल चढाइदिनु होला। ओम त्र्यम्बकाय दक्षादि कारणयक्षिते।
अत्यन्तै शक्तिशाली परम अनुकम्पाको शक्तिपात गरिदिनुहोस् भनेर, ताकि हाम्रा जन्म जन्मका कर्मदोषहरू पितृ।
सम्पूर्ण श्वासलाई अत्यन्तै स्लो गराउँदै, जसरी कमिला हिँड्दाखेरि थाहा लाग्दैन कमिला हिँडेको, त्यसै गरी नै श्वास प्रश्वासलाई यति स्लो गराउनुहोस् कि त्यो स्वतः तपाईँको भित्र जो शक्तिको प्रवाह सञ्चार भइरहेको छ त्यसलाई अनुभव गर्न सक्नुहुन्छ। अर्को कुरा, आजको दिनमा जति जति यस कलिको अन्त्य, कलिको चाप बढ्दैछ, त्यति त्यति अनेक प्रकारका विषय विकृतिहरू बढिरहेको छ। कारण यति मात्र हो कि एक व्यक्तिले मिनिमम 1000 जन्म लिइसकेको छ यस धरतीमा, मनुष्य जन्ममा। अर्को कुरा, हरेक व्यक्तिको भित्र अलग अलग अनेक प्रकारका दोषहरू व्याप्त छन्, त्यसमा खास गरी पितृदोष छ। किनभने हरेकका पितृहरू लगभग 99% पितृहरू उनीहरू अष्टलमा पूर्ण मुक्त छैनन्। उनीहरूले आफ्नो सन्तानको माध्यमबाट इच्छा पूर्ति गर्न चाहन्छन्, तर अझै जब उनीहरूले मुक्त हुन सक्दैनन्, उनको दबाव, उनको प्रेसर, उनको नेगेटिभिटिजको कारणले गर्दा व्यक्तिमा या सन्तानमा अनेक प्रकारका दुःख कष्ट आपद विपदहरू आउँछन्। हालाकि उनीहरूले पनि आफ्नो सन्तानलाई दुःख दिन चाहँदैनन्, तर पनि उनीहरूको जो स्वभाव अष्टलमा जो उनीहरूको दुःख कष्ट पीडा छ, जब त्यो व्यक्तिमा आउन सुरु हुन्छ, त्यो स्वतः व्यक्तिमा, उसको सन्तानमा पनि त्यो प्रभाव आउन सुरु गर्छ। जसको कारणले गर्दा जति जति व्यक्तिहरूको पितृदोषहरू छन्, नजर दोषहरू छन्, अनेक प्रकारका प्रेत पिशाचका दोषहरू जो नेगेटिभ एनर्जी व्याप्त छ, त त्यो व्यक्ति त्यस्ता प्रकारका दोषहरू हाम्रो प्राण बडीले स्वतः क्याप्चर गर्छ, स्वतः आकर्षण गर्छ र हाम्रो मन मस्तिष्कमा सबभन्दा पहिला त्यसको प्रभाव पर्न सुरु हुन्छ। र राम्रो व्यक्ति पनि तुरुन्त उसलाई नकारात्मक भावतिर ऊ परिवर्तन भइरहेको हामी देख्न सक्छौँ। त यी सब प्रभावबाट हामी मुक्त हुनको लागि हामी पूर्ण श्रद्धा, पूर्ण भावसँग जो ईश्वरीय शक्तिको प्रभाव अलि हुनेवाला छ त्यसलाई हामी ग्रहण गरौँ। शरीरलाई अत्यन्तै शिथिल, अत्यन्तै रिल्याक्स, मन शान्त, विचार शून्य, चित्त स्थिर, श्वासको गतिलाई आफ्नो एकदम बिस्तारै, एकदम बिस्तारै श्वासलाई लिनुहोस्, श्वासलाई छोड्नु। प्राणसँग अत्यन्तै घनिष्ठ सम्बन्ध छ आत्माको। यदि हामी यसलाई सही तरिकाले प्रोपरली हामी गऱ्यौँ भने हामी स्वतः उस परम आनन्दलाई प्राप्त गर्न सक्छौँ। यसै क्रममा म ब्लेसिङ पनि गर्नेछु, दीक्षा पनि दिनेछु। शरीरलाई रिल्याक्स, मनलाई शान्त, विचारलाई शून्य। श्वासलाई हामी एक मिनटमा नर्मली 15-16 पटक श्वास लिन्छौँ, जसको एक दिन अर्थात् 24 घन्टामा 21,600 पटक श्वास हाम्रो यो प्रक्रिया चल्छ। यसलाई अझै हामी डाउन गर्छौँ ताकि हाम्रो श्वासको एकाउन्ट बढोस्। किनभने जब हाम्रो श्वास एकाउन्टबाट समाप्त हुन्छ, यस संसारमा दुनियाँलाई श्वास रहिरहन्छ तर हाम्रो लागि समाप्त हुन्छ। त्यस कारणले गर्दा यो श्वासको एकाउन्ट बचाउने प्रक्रिया पनि हामी बिस्तारै बिस्तारै श्वासलाई लिने, बिस्तारै बिस्तारै श्वासलाई छोड्ने। नआत्तिनु श्वासलाई लिन, नआत्तिनु श्वासलाई छोड्न, बिस्तारै लिनुहोस्, बिस्तारै छोड्नुहोस्। यसको भित्र मूल रहस्य लुकेको छ, यसको भित्र ब्रह्मयोग लुकेको छ। ठुला ठुला महासिद्धहरू यसैलाई सिँढी बनाएर यात्रा गरेका छन्। त्यस कारणले गर्दा अत्यन्तै स्लो, एकदम बिस्तारै जति सक्छ आरामसँग श्वास लिनुहोस्। आज्ञा चक्रमा आफ्नो जो श्रद्धामा, भक्तिमा, भावमा बसेको छ, त्यो गुरु हुनसक्छ, त्यो इष्ट हुनसक्छ, त्यो परमात्मा हुनसक्छ, कुनै देवी देवता हुन सक्छन्, उनलाई धारण गर्दै
ॐ परं ब्रह्म गुरुरुद्ररूपाय
त्रिपुटेश्वराय नमः।
त्रिपुटेश्वराय नमः।
अहिले पनि अझै शरीरलाई रिल्याक्स गर्दै कन्टिन्यू ध्यान मुद्रामा बस्नुहोस्। मैले एउटा सानो कहानी जस्तो भन्छु। एउटा सानो सानो नानी बच्चा सानैदेखि कोही कोही नानीहरू जिद्दी हुन्छन्। त्यस्तै मध्ये एउटा नानी थियो, एकदमै जिद्दी स्वभावको थियो। उसले भन्थ्यो कि बा, मलाई परमात्मालाई भेट्नु पर्यो, म कसरी परमात्मालाई भेट्ने? आमालाई पनि उसले सधैँ सोधिरहन्थ्यो, आमा मैले परमात्मालाई, भगवान्लाई भेट्नु छ, कसरी भेट्ने? अनि उसले आफूले खाने खाना पनि अलग्गै छुट्याएर सधैँ मैले मेरो भगवान्को लागि भनेर उसले छुट्याइराख्थ्यो।
त्यसै क्रममा ऊ एक दिन त घरबाट निस्केर गयो। दुई चारवटा रोटीहरू आमाले बनाउँदै गरेको बेलामा लुकाएर अलिकति दुई चारवटा रोटी लियो अनि परमात्माको खोजीमा बाहिर निस्क्यो। त्यो अबोध बच्चा, उसलाई थाहा छैन कि परमात्मा कस्तो हुन्छ, कसरी भेट्छ। ऊ गइरह्यो। केही टाढा पुगेपछि एउटा खोलाको नदीको किनारमा एउटा वृद्ध मान्छे भोक प्यास बसिरहेको थियो। अनि तर त्यो वृद्धको उसमा पनि एउटा यस्तो प्यास थियो, यस्तो एउटा उसको भित्रको होस तेज अर्कै थियो। त्यो बच्चाले सोच्यो कि कोही न कोही यस विराट ठाउँमा अरू त कोही हुन सक्दैन, यो मेरो परमात्मा नै हो। उसले सोच्यो कि यही नै परमात्मा हो। अनि उसले भन्यो कि लौनुस् हे भगवान्, म हजुरलाई खोज्दा खोज्दा किन यसरी नदीको छेउमा आएर बसेको, म त हजुरलाई खोज्दा खोज्दा हैरान भएँ। मैले मेरो मम्मीसँग रोटी सुटुक्क लुकाएर ल्याएको छु हजुरलाई भनेर, हजुर त भोको पनि हुनुहुँदो रहेछ, यो रोटी लिनुहोस् भनेर बच्चाले त्यो व्यक्तिलाई, वृद्ध व्यक्तिलाई रोटी खान दियो। त्यो वृद्ध व्यक्ति पनि 2-3 दिनदेखि भोको प्यासो थियो, अत्यन्तै खुसी भयो। उसको भित्र असीम माया प्रेम भित्रबाट आउन सुरु गर्यो। उसले एकछिन धेरै बेरसम्म, जबसम्म साँझ परेन, त्यो बच्चाले त्यस वृद्ध व्यक्तिसँग कुरा गरिराख्यो। उसले भनिरहेको छ कि भगवान्, तपाईँले मलाई किन यति दुःख दिइरहेको, म त कहाँ कहाँ खोजिनँ, मैले हरेक दिन यसरी खाना अलग राख्थेँ तपाईँको लागि, तर तपाईँले कहिले पनि खाना नआउने म खोज्दै आएँ, आज मैले तपाईँलाई भेटेरै छोडेँ भनेर बच्चाले भन्छ। त्यसै क्रममा साँझ पर्न लाग्यो अनि भन्छ, ल भगवान् म घर जान्छु, अब नत्र मलाई मेरो मम्मी ड्याडीले गाली गर्नुहुन्छ, म घर गएँ भनेर उनीहरू एकछिनमै एक दिनमा यति प्रेममा डुबे दुवै, तर अन्तत उनीहरू बिदा भए। त्यो बच्चा घर फर्क्यो। घर फर्केर आएपछि त्यो बच्चालाई उसको मम्मी ड्याडीले हेरेपछि यति खुसी थियो बच्चा कि उसले त्यो खुसी देखेर उनीहरूको आमा बाबा पनि अचम्भित भयो कि यो मेरो नानी आजसम्म यति खुसी थिएन, कसरी यति खुसी छ। अनि उनले सोधे, बाबु त आज किन यति खुसी छस्, हामी त कता गइस् भनेर अत्यन्तै चिन्तित थियौँ भनेर भन्छ नानीले कि मम्मी बा, मैले त आज भगवान्लाई साक्षात् प्रत्यक्ष दर्शन गरेँ, मैले लगेको रोटी पनि भगवान्ले खानुभयो, कति कति खुसीको साथ भगवान्ले यो रोटी खानुभयो, मैले यो जीवनमा साँच्चै भन्दा योभन्दा खुसी मैले कहिले पनि पाएको थिएन। मेरो भगवान्ले स्वयं आएर मैले दिएको रोटी, लुकाएर लगेको रोटी भगवान्ले यति खुसी भएर खानुभयो, मलाई आलिङ्गन लिनुभयो अनि अश्रुधारा झार्नुभयो, अनि अन्ततमा फेरि हजुरहरूले गाली गर्नुहुन्छ भनेर म भगवान्सँग बिदा लिएर आएँ। त्यस्तै त्यो वृद्ध व्यक्ति पनि 2-3 दिनदेखि भोको थियो, त्यो नदीको वरिपरि कसैले खाना दिएको थिएन। जब त्यो बच्चाले लगेर खाना दियो, अत्यन्तै खुसी भयो। एक त उसले भोक प्यास, उसको मन तृप्त भयो, त्यति धेरै माया, त्यति धेरै एउटा प्रेम कसैबाट पाएको थिएन, उसले त्यो बच्चाबाट पायो। अनि जब त्यो बच्चाको त्यो प्रेम, उसले दिएको त्यो प्रेमको भोजन जब खायो, त्यसपछि ऊ पनि तृप्त भएर आफ्नो गाउँतिर गयो। अनि त्यो मान्छे यति खुसी थियो, उसको भित्र यति आनन्दले भरिएको थियो कि कोही सीमा थिएन। अनि ती गाउँलेहरूले भन्छन्, अरे तिमी यति दिनसम्म कहाँ हराएको थियौ भन्दाखेरि उसले भन्छ, म त भोकै प्यासे म परमात्माको खोजीमा थिएँ, नदीको छेउमा बसिरहेको थिएँ, मलाई त साक्षात् भगवान्ले बालक रूपमा आएर दर्शन दिएर मलाई आफ्नै हातले रोटी खुवाएर जानुभयो भनेर त्यो वृद्धले भन्छ। अनि यति खुसी, यति खुसी थिए उनी कि उनको आनन्दको, उसको शान्तिको, उसको भित्रको जो भक्ति प्रेम श्रद्धा यति बाहिर पोखिरहेको थियो कि त्यो सबै मान्छेहरूले देख्न सकिरहेको थिए इजिली। भन्नुको अर्थ यो छ कि यो भाव अत्यन्तै गहिरो छ। परमात्माले कुनै पनि रूपमा, कसैको पनि रूपमा, कुनै पनि प्रकारले दर्शन दिन सक्छन्, तर हामी चिन्न सक्दैनौँ। हामी परमात्मालाई खोजिरहेको छौँ, परमात्मा हराएको छैन, तर हामी स्वयं अल्पत्र परिरहेको छौँ, जसको कारणले गर्दा हामी परमात्माको दर्शन गर्न पाएका छैनौँ। जबकि परमात्माको मूल द्वार नै आफूभित्र छ, तर हामी त्यो द्वारलाई बन्द गरेर हामी बाहिर बाहिर भागिरहेका छौँ। यदि हामी आफ्नो भित्रको यस मूल द्वारलाई खोल्न सक्यो भने परमात्मा परममय परम परम भन्दै असीम आनन्दमा डुब्न सुरु गर्छ। स्वयं अहम ब्रह्मास्मि अहम शिवको जो मूल छ त्यसलाई हामी प्राप्त गर्न सक्छौँ यसै जीवनमा। अर्को जीवनको पनि हामी कल्पना नगरौँ, यसै जीवनमा। अनि बाह्य रूपमा हामीले जसलाई पनि फोटोमा पूजा गर्छौँ त्यो त साकार रूप हो। यदि कसैले आएर त्यस शरीरलाई प्रयोग गर्यो भने त्यो पञ्चतत्त्वको शरीर त फेरि माटो बन्यो, त्यो छोडेर गइसके। तर त्यो भित्रको जो तत्त्व थियो त्यसलाई हामीले कहिले पनि चिन्न सकेनौँ। सायद त्यही तत्त्व हामी भित्र पनि छ कि जसलाई हामीले अझै चिन्न बाँकी छ। त्यस कारणले गर्दा हामी प्रयत्न गरौँ यो जीवन हुँदै उस परमात्माको साक्षात गर्ने। सायद यदि हामी त्यसको साक्षात्कार गर्न सक्यौँ भने हामीले कहिले पनि नरकको मुख देख्नु पर्दैन, कहिले पनि हामीले अन्धकारको मुख देख्नु पर्दैन। अन्धकार र उज्यालो कहाँ हुन्छ? जहाँ हाम्रो सुख दुःख या जीवन जन्म मृत्युको फेरो हुन्छ। त्यो एउटा पाटो स्वर्ग नर्क पनि हो। यदि हामी पूर्ण मुक्त हुन सक्यौँ, साक्षात गर्न सक्यौँ भने त्यहाँ फेरि स्वर्ग नर्क पनि छैन, त्यहाँ सुख दुःख पनि छैन, त्यहाँ दिन रात्रि पनि छैन। स्वतः मनुष्य भनेको नै संस्कृतमा ज्योतिर्मय हो। त्यो हामी स्वयं ज्योतिर्मय बन्न सुरु गर्छौँ। अब कहाँको अन्धकार, कहाँको दुःख कष्ट, कहाँको मृत्यु, कहाँको अब नरक, यी सबै हाम्रा एक किसिमले मनगढन्त मान्छेकै उपज हुने कुराहरू। हामी स्वयं अहम शिवस्मीको अर्थ, तत्त्वमसीको अर्थ, तत्सतको अर्थलाई हामी यस जीवनमा हुँदै प्राप्त गर्न सक्छौँ। धेरैले अनुभव पाइसकेका छन्। हामी पनि यो अनुभवलाई पाउनको लागि सुरुवात गर्न सक्छौँ। यो जिन्दगीलाई मनले लतारेको छ। मन हमेसा वासनातिर मात्र दौडेको छ, जे चाहन्छ त्यतै मात्र भागेको छ हरपल। तर यो जीवन सङ्घर्षमा जो बिसाउने भारी बिसाउने खोजे तर बिसाउने भेटिन, हिँड्दा हिँड्दै थाकिसके गन्तव्य नै भेटिएन, छाइसके अँध्यारोले ख्याल पनि गरिएन। कालरूपी अन्धकारले दबाउँदैछ पलहरू, रोशनी नै हराइसके रोकिदियो कदमहरू। बयान गर्ने शब्दै छैनन् वेदनाका पलहरू, सुनिदिने कोही छैनन् कसलाई सुनौ पीडाहरू। उड्दै जाँदै प्राण पखेरु निस्सासिन्छन् श्वासहरू, घरि चेत घरि अचेत विश्राम लिँदै धड्कनहरू। हाम्रो शरीर यो देह हामी पञ्चतत्व त भन्छौँ, तर यसलाई हामी अनुभव गर्न सकेका छैनौँ, साक्षात गर्न सकेका छैनौँ। यो शरीरलाई इन्द्रियले चलाएको हुन्छ, इन्द्रियलाई प्राणले चलाएको हुन्छ, मनले चलाएको हुन्छ, मनलाई प्राणले चलाएको हुन्छ, प्राणलाई आत्माले चलाएको हुन्छ, आत्माको स्वर परमात्मा हो। तर हामी यसलाई वास्तविकतामा प्रत्यक्ष गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामी जन्म जन्मान्तरको चक्कर पर्छौँ। तर अन्तिम समयमा यो माटोको पुतलालाई हामीले छोड्नुपर्छ। त्यसै क्रममा पञ्चतत्व पनि अलग अलग तरिकाले साथ छोड्न छोड्छन्, सुरु गर्छन्। हामी भित्रको जो 10 प्राणहरू छन् तिनले पनि एक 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 गर्दै साथ छोड्न सुरु गर्छन्। मन अपाहिज हुन्छ। जो सुनिरहेछ त्यो अलि मनले सुनिरहेछ। हामीले भन्छौँ कानले, होइन, कान त माध्यम मात्र, मनले सुनिरहेछ। हामीले भन्छौँ कि आँखाले देखिरहेछ, होइन, आँखाले देखेको छैन, मनले देखिरहेको छ। जतिखेर आँखाले देख्न बन्द गर्यो मन अपाहिज हुन्छ। त यो सबै क्रिया जब अन्तिम समयमा हाम्रो सबै साथ छोड्दै जान्छन्, मन अपाहिज हुन्छ, मन एक्लो हुन्छ। त्यो अवस्थालाई दर्शाउने कोसिस गरेको छ। अन्तिम पलको प्रतीक्षा छ, खै कसको थाहै छैन, घुटघुटी घुकुर घुकुर व्यक्त गर्ने शब्दै छैन। अब अन्तिम पल जुन श्वास हामी नर्मली अहिलेको अवस्थामा हामी 60, 70, 75 नर्मली श्वास हामी लिन्छौँ यो अवस्थामा। तर जब हाम्रो अन्तिम पलको समय आउँछ त्यही श्वास घट्न सुरु हुन्छ, 40, 30, 20, 10, अब 1 2 1 2 मात्र सुरु हुन्छ। त्यो पललाई हामी स्मरण गरौँ। तर त्यो पलमा अन्तिम पलको कसैको प्रतीक्षा छ, त्यही भएर घुटघुटी घुकुर घुकुर श्वास छोड्न सकिरहेको छैन, प्राण मुक्त हुन सकिरहेको छैन। किनकि त्यो इन्द्रिय र मनको कारणले गर्दा प्राण यस शरीरबाट मुक्त हुन सकिरहेको छैन। शरीरबाट बिदा लिए प्रकृतिका अङ्गहरू, आखिर यो मन एक्लै भयो, केही छैनन् कोही छैनन् साथीहरू। अन्तिममा हाम्रा बाहिरको संसार त छोडिदिनुहोस्, आफ्नै भित्रका तत्त्वहरूले पनि साथ छोड्न सुरु गर्छन्। इन्द्रियका साथहरू शिथिल हुँदै छोडी गए, संसार सबै मेरो भन्थे, सबै भरम टुटी गए। श्वास श्वासमै जीवन चल्थ्यो, श्वास श्वासमै जीवन गयो, अहम छुटे भरम टुटे, एक्लो यात्रा सुरु भयो। अब यो भौतिकताको सारा अहमहरू, यो भौतिकताका सारा भ्रमहरू सब नष्ट हुँदै एक एक गर्दै छुटिसके।
सँगै जिउने सँगै मर्ने अन्तिम इच्छा यही थियो। संसार छोडी जाँदैछु म, गर्नुपर्ने धेरै थियो। अब जो अन्तिम सम्म सबैको यही इच्छा हुन्छ कि जो जीवन साथी हुन्छ, जो जीवन सङ्गिनी हुन्छ कि सँगै बाँच्ने सँगै मर्ने सबैको इच्छा हुन्छ, तर कसैले पनि सक्दैन। अन्तिम इच्छा सबैको यही हुन्छ, तर पनि उसले साथै जान सक्दैन। अनि धेरै इच्छाहरू हुन्छन् जसलाई अधुरै छोडेर जानुपर्ने हुन्छ। तिम्रो माया मसँगै छ, मेरो माया राखिराखे, अर्को जन्म सँगै आउला प्रतीक्षामा बसिरहे। आकुल व्याकुल अलाप विलाप शोकाकुल छिन् प्राण प्यारी, अश्रुधारा सागर बन्यो डुबाइसकिन् शरीरभरि। छोराछोरी नाता नाति घेरिँदैछन् वरिपरि, छर छिमेक इष्टमित्र अश्रुधारा गहभरि। हृदय फुट्यो बादल फाट्यो, संसार अन्धकारमा डुब्यो, कति मुस्किल अन्तिम विदाई जिन्दगीको डुङ्गा छुट्यो। चेत एकछिन आइदिन्छ फेरि तिम्रो याद आउँछ, अझै आउँछन् इच्छाहरू, प्राण छुट्न मुस्किल हुन्छ। यसै क्रममा अन्तिम पलको इच्छा अधुरा छन्, श्वासको गति कम भइसकेको छ, हृदयले विश्राम लिन थालिसकेको छ, हाम्रा सबै इन्द्रियहरू शिथिल भइसकेका छन्, प्राण पखेरुहरू एक एक गर्दै उडिरहेका छन्, हाम्रा शरीरमा भएको सारा पञ्चतत्त्वहरू एक एक गर्दै उडिसकेका छन्। आफ्नो जीवन साथी आकुल व्याकुलमा स्तब्ध छ, सबैका गहभरि आँसु छन्, जति पनि वरिपरि आएर बसेका छन्। तर त्यसै क्रममा पनि एकछिन जब चेत आउन सुरु हुन्छ, फेरि उसका एक एक इच्छाहरू फेरि जागृत हुन्छन्, फेरि उसलाई झन् ठुलो घुड्को घिड्की बस्न सुरु हुन्छ। आउँछन् फेरि यादहरू, तर बोली छुटिसक्यो, बेसहारा नयन मात्रै, आँसु पनि सुकिसक्यो, आशाहरू मरिसके, निराशाले छाइसक्यो, स्तब्धको बादल फाट्यो, अन्तिम घडी आइसक्यो। प्राणनाथको अन्तिम विदाई घुटघुटी मात्रै घरिघरि छटपटी छ अन्तिम पलको, तडपिँदैछन् प्राण प्यारी। हृदयभरि वेदना छन् तर आँसु सुकिसके, दैव लगी चुडी लग्यो, आशा सबै मरिसके। वेदना छन् गलानी छन्, जीवन कति छोटो भयो, बढ्दै थिए आशाहरू अन्धकारमै विलीन भयो। इसाराको सहारामा पानी पानी पुकार गर्छ, गङ्गाजलको थोपा सके अन्तिम अन्तिम श्वासले बिदा लिन्छ। अब त्यो सबै घुटघुटीको साथमा अन्तिम पल आउँछ, त्यो अन्तिम श्वास पनि निस्किन सुरु हुन्छ, तर त्यो अन्तिम पलको श्वास एक थोपा पानी माग्ने अब त्यो शक्ति पनि छैन, त्यो क्षमता पनि छैन। केवल उसले इसाराले मात्र, मुखले मात्र केही अन्तिम पलमा यो बाणीले, यो ओठहरूले साथ दिन्छ, अनि केही ओठ चलेको मात्र उसलाई भान हुन्छ। त्यसै क्रममा छेउको मान्छेले एक थोपा पानी, एक थोपा जल चढाइदिन्छ, त्यतिमा उसको प्राण पखेरु समाप्त हुन्छ, उडेर जान्छ। अन्तिम सत्य एक बुँद जल, अन्तिम सत्य एक बुँद जलले यो जीवन लीला समाप्त गरिदिन्छ। एक्लो यात्रा यही सत्य, कोही छैनन् वरिपरि, पहिचान तिम्रो शरीर थियो, बिदा लियो सधैँभरि। संसार भ्रम विचित्रको कमाइ गर्छ मरिमरि, आफ्नो लागि केही छैन, के कमायो जीवनभरि। अब एक्लो यात्रा सुरु भयो, भइसक्यो एक्लो यात्रा। तर यहाँनिर हामीले के कस्तो कर्महरू कमाएका छौँ, यो आधारले उसको यो अब त्यहाँ जीवले गति पाउन सुरु हुन्छ। जीव आयो, जीवन पायो, तर मनकै दास भयो, शरीर फेरि निर्जीव बन्यो, नरक लोकको वास भयो। जब यो जीव शरीरमा आएको थियो अनि यसले अनि मात्र हामी यसलाई जीवन भनेका थियौँ, तर यो जीव जब शरीरदेखि निस्केर जान्छ, अब त्यो निर्जीव बन्यो, लास बन्यो। आऊ अब गुरुधाममा सत्यमार्गी बन्दै जाऊ, जीवबाट शिव बन्दै ब्रह्ममय बन्दै जाऊ। यसमा अझै छुटेको रहेछ। असहनीय पीडासँगै श्वास पनि छुटी गयो, शरीर अलग जीव अलग, यमदूतले चुडी लग्यो। हामीलाई थाहा छ, एक बिच्छुको डङ्कले किडनीसम्म फेलियर हुन सक्छ, हार्टसम्म फेलियर हुन सक्छ, तर मृत्युको पलमा मोर देन 100, 100वटा बिच्छुको भन्दा धेरै पीडा हुन्छ। आफै अनुभव गर्नुहोस् कि त्यो कति दुःखदको घडी हुन्छ त्यो मृत्युको पल। बेहोसीको जिन्दगानी अब आउँछ होस् यहाँ, पाप पुण्य ज्ञान अज्ञान जीवले गति पाउँछ यहाँ। अब त्यो जीवले अब यहाँ के कस्तो कर्म गरेको छ त्यही आधारले उसले त्यहाँनिर गति पाउँछ। हेर अब तिम्रो शरीर अज्ञानता र कर्म बन्धन कर्म फललाई भोग्नुपर्ने, जन्म मृत्यु जरा व्याधि ग्रास हुँदै भोग्नुपर्ने। अब यही आधारले उसले पाप पुण्यको चक्करमा पर्दै नरक स्वर्गको चक्करमा पर्दै उसले अब फेरि जन्म मृत्युको फेरामा आउन बाध्य हुन्छ। अनि यही जन्म मृत्यु जरा व्याधिको चक्करमा उसले आफ्नो जीवनलाई यसरी नै समाप्त गरेको छ। एक जन्म होइन, जन्मौँ जन्म। हेर अब तिम्रो शरीर निर्जीव बनी पल्टिएको, नाकभित्र रुई ठुस्यो, सेतो वस्त्र बेरिएको। अब जस्तै जीवले शरीर छोड्छ, अब निर्जीव बन्यो, अब त्यसलाई घरभित्रै पनि राख्दैन, तुरुन्त बाहिर निकालिदिन्छ। यो धुरको सत्य कुरा हो। अब उसको नाकभित्र रुई कोचार दिन सुरु हुन्छ, अब उसलाई उसको वरिपरि पनि आउन मान्छे डराउँछ। अब तिम्रो शरीर होइन, शरीरबाट लास बन्यो, हेर्नसम्म डराउँछन्, भन्छन् प्रेतको बास भयो। को आफ्नो के आफ्नो, अब राम्रो पहिचान हुन्छ, सत्य के हो भ्रम के हो, दुध पानी अलग हुन्छ। अब मान्छेले होसको दबाई त्यतिखेर मात्र पाउँछ, त्यतिखेर मात्र पाउँछ, तर त्यतिखेर यो शरीर यो देह छुटिसकेको हुन्छ, उसले अब त्यो सत्यलाई प्राप्त गर्ने मौका पाउँदैन। ल्याइसके बाँसको घारा कोही कसले रस्सीहरू, आँखाहरू रसाइरहे चढाउँदैछन् फुलहरू, हेर्न पनि डराउँछन् छुन भने झनै घिनाउँछन्, हेर्न पनि डराउँछन् छुनै झनै घिनाउँछन्, छोयो भने जुठो भयो सुनपानीले चखाउँछन्। अब त्यही शरीर लास बन्यो, त्यही लासलाई अब छुन पनि घिनाउँछन् मान्छेले, छोयो भने अब उसलाई सुनपानीले चखाउनु पर्यो, कति अपवित्र मान्छ। अब त्यही शरीरलाई त्यही शरीरको माध्यमबाट चिन्थ्यो, अब त्यही शरीर कति अपवित्र भयो, कति घृणित बन्न सुरु गर्यो। भाव विह्वल छिन् प्राण फेरि आउँदै रुन्छिन् ढोकासम्म, अन्तिम दर्शन गर्छिन् तर होस चेत केही छैन। छोरा नाति इष्टमित्र मलामीको लाम लाग्यो, चितामाथि चढाइसके दाह अग्नि चल्न लाग्यो। अब त्यही लास है अब चितामाथि चढाइसक्यो, सबै इष्टमित्र सबैले मिलेर अब लगिसके, पञ्चतत्व र जीव मिले, यही शरीर यही जीव शरीर भयो, शरीरबाट जीव गयो, निर्जीव शरीर लास भयो। जब पञ्चतत्व र जीव मिलेको थियो यो शरीर भयो, तर जब यो शरीरबाट जीव निस्क्यो अब यही निर्जीव लास भयो। प्रकृतिको पुतला यो जीव आई बास गर्यो, भौतारिन्छ संसारभरि यही जीव जीवन भयो। यति महत्त्वपूर्ण जीवन जब जीव आएर बास गर्छ, तर हामी त्यो जीवलाई चिन्ने प्रयत्न गर्दैनौँ। जब हामी जीवलाई चिन्ने प्रयत्न गर्दैनौँ अनि मनको दास बनेर हामी मनको मनगढन्त कथासँग हामी फेरि अर्को यात्रा सुरु गर्छौँ। जीव आयो जीवन भयो, छोडी गयो मृत्यु भयो, शरीरबाट लास बन्यो, शमशान घाटको बास बन्यो, चटचट गर्दै चट्की चट्की चिता अग्नि जलिरह्यो, शरीरबाट लास अनि खरानीको रास भयो। अब त्यो लास पनि लास रहेन, अब खरानीको लास मात्र रह्यो। जल लिए हातभरि बगाइदिए राख पनि चोखिएर फर्किँदैछन् काँडा च्याप्दै आउँछ भने। अब त्यही राख पनि बचेन, त्यसलाई पनि पानीमा बगाइदिन सुरु गरे, बगाइदिए। अब अझै अर्को समस्या के छ, जसलाई हामी आफ्नो भन्छौँ, यहाँनिर सत्य हेर्नुहोस्, अब आउँछ कि भनेर बाटोमा काँडा च्यापेर मान्छेले घर फर्किन्छ, यो हामी सबैलाई थाहा छ। त को आफ्नो, के आफ्नो, कति आफ्नो, कहाँसम्म आफ्नो? एक्लो यात्रा यही सत्य, कोही छैनन् वरिपरि, पहिचान तिम्रो शरीर थियो बिदा लियो सधैँभरि। पहिचान एउटा शरीरको थियो, शरीरले त बिदा लिइसक्यो, रागबाट पनि बगेर गइसक्यो, केही पनि छैन। हामी कसलाई आफ्नो भन्छौँ? हामी कहिले चिन्छौँ त्यो आफ्नो भन्नेलाई? संसार भ्रम विचित्रको कमाइ गर्छ मरिमरि, आफ्नो लागि केही छैन, के कमायो जीवनभरि? आफ्नो लागि केही पनि छैन। जति पनि थियो शरीर त छोडेर गयो, यो श्वास त छोडेर गयो, के बच्यो आफ्नो लागि? खै त आफूलाई कमाउनु। जीव आयो जीवन पायो, तर जीव मनकै दास भयो, शरीर फेरि निर्जीव बन्यो, नरकलोकको वास भयो। आऊ अब गुरुधाममा सत्यमार्गी बन्दै जाऊ, जीवबाट शिव बन्दै ब्रह्ममय बनाऊ। हामी यही प्रयत्न गर्छौँ। हामी सारा मनको दासत्वबाट मुक्त हुने कला, आफ्नो परम अस्तित्वलाई पाउने कला, समस्त जाति धर्म सम्प्रदायको यो भेद अभेदबाट मुक्त हुने कला, यो द्वैतबाट अद्वैत हुने कला, ब्रह्ममय हुने कला, अनन्त परमात्मामय हुने कला। हामी यो गुरुधामले बिना कुनै जाति धर्म, बिना कुनै पथ पन्थ सम्प्रदाय हामी यस धारालाई बगाउने प्रयत्न गर्दैछौँ। सबैको लागि स्वागत छ, सबै ब्रह्ममय हुँदै जाउँ, यही हाम्रो प्रण र प्रतिज्ञा छ।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय स्वाहा। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय स्वाहा। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय स्वाहा। ॐ परं ब्रह्म गुरु स्वाहा। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय स्वाहा। प्रदाय मुक्ति सर्वसङ्कट कामयन् पूर्णाधिकरस्य त्वमेव आशिष च द्रव्याणि देवा दक्षिणां देवा प्रसादं देवा ते। बोलो ब्रह्म गुरु भगवान की जय। हात जोडिराख्नुहोला, दुवै हात जोडेर प्रार्थना गर्नुहोला। ओम सूर्याणि गृहाणि अग्निदेव शान्तम पापम अपराधम बोधम कृत्य ज्ञानम अज्ञानी नजानी अज्ञानतावश गरेका समस्त पाप कर्महरूको प्रायश्चित गर्दै जति पाप अनाचार अत्याचार दुर्व्यवहार आत्मग्लानि जो आफ्नो स्वार्थवशमा अरूको साथ तथा अन्य जीवजन्तु वृक्ष वनस्पति या अन्य प्राणीहरूको साथ गरेका छौँ अनि स्वयं हाम्रो जीवनमा अनेकौं दृश्य अदृश्य सङ्कट तथा समस्याहरूको बादलमा घेरिएका हुन्छौँ। यिनीहरूबाट हामीलाई मुक्ति प्रदान गर्नमा हाम्रो साक्षी बन्नुहोस् अनि संसारको सर्वशक्तिमान सर्वव्यापी श्री महारुद्र भगवानसँग हामी क्षमारूपी प्रसादमा साक्ष्य प्रकट गर्नुहोस्। अब हामी आरतीतर्फ लाग्दैछौँ।
रुद्रं पशुपतिमीशं रुद्रं पशुपतिमीशं कलयकाशीपुरीनाथं जय शम्भो जय शम्भो।
ॐ चन्द्रमा मनसो जातस्तु सूर्यजायत स्रोतदायुष प्राणस मुखादग्निराजयत साध्यं च वर्ते संयुक्तं वह्निनां योजित मया दीपं गृहाणि देवेश त्रैलोक्यतिमि परा। ॐ परमात्मने नमः। दीप दर्शयामि। अब पुष्पाञ्जलिको लागि तयार हुनुहोस्।
हजार वर्ष आयु
परम ब्रह्म परमेश्वर की, सदाशिव भगवान की, महारुद्र भगवान की, ग्राम देवता की, देवता की, देवता की, माता पिता की।
बजरंग बलीको शक्ति मेरो श्री दशरथ
शिरमा जल सिर्जना भएको छ र देब्रे अङ्गमा जल छर्के जस्तो अनुभव हुन्छ।
मुना प्रधान।
मुना प्रधान।